सङ्खुवासभाको मकालु गाउँपालिकामा महिला शिक्षक लक्षित सामाजिक मनोपरामर्श सम्बन्धी 8 दिवसीय तालिम सुरु भएको छ। असार 2 गतेदेखि 9 गतेसम्म हुने तालिम मकालु गाउँपालिकाको आयोजना तथा वोमेन स्किल डेभलपमेन्ट सेन्टरको प्राविधिक सहयोगमा तालिम सञ्चालन भएको हो। तालिममा मकालुका 33 जना शिक्षिकाहरूले सहभागी जनाएका छन्। त्यस्तै मकालु गाउँपालिका प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रमा आबद्ध सदस्यहरूको पनि सहभागिता रहेको मकालु गाउँपालिकाका उपाध्यक्ष मनकला राईले जानकारी दिनुभयो। बालबालिकामा आउने नकारात्मक सोच, आफूभित्र उठेका द्वन्द्व र त्यसको समाधान गर्न नसकेको अवस्थामा घट्ने आत्महत्याका घटनाहरू लगायतको विषयमा विद्यालयमा जानकारी गराउन शिक्षकले भूमिका खेल्न सक्ने भएकाले शिक्षक लक्षित तालिम सञ्चालन गरिएको प्रशिक्षक पुष्कर श्रीले बताउनुभयो।
विशेष गरी हाम्रो समुदायमा मनोसामाजिक कुराहरू र विशेष गरी बालबालिका र अझ विशेष गरी यो क्षेत्रमा आत्महत्या न्यूनीकरणका उपाय कहाँबाट कसरी सुरु गर्ने त भन्ने एउटा माध्यम चाहिँ पक्कै विद्यालय हुनसक्छ र विद्यालयभित्र पनि को त भन्दाखेरि शिक्षक नै त्यसको भूमिका चाहिँ खेल्न सक्नुहुन्छ भन्ने गाउँपालिकाको एउटा योजना अनुरूप विशेष गरी परामर्शको चाहिँ लामो समयको दिन नसके पनि छोटो समयको यो 7 दिने परामर्श कार्यक्रम जुन छ यसले चाहिँ सहभागीहरूको क्षमता अभिवृद्धि भएर विद्यालयमा किशोर किशोरी बालबालिकासँग उहाँहरू जोडिनुहुन्छ भने समुदायमा रहेका सामुदायिक महिलाहरू पनि पुरुषहरू पनि वा समुदायको व्यक्तिहरूलाई पनि कस्ता खालका लक्षणहरू आउने रहेछ त, हामीले कसरी थाहा पाउने र त्यसलाई सामान्य पहिलोचोटि चाहिँ हामी सामाजिक परामर्श चाहिँ कसरी दिने त, जुन हामी फर्स्ट एड भन्छौँ त्यस्तै चाहिँ परामर्शमा पनि फर्स्ट एड चाहिँ कसरी दिने त, पहिलो चरणको परामर्श चाहिँ कसरी दिने, यो विशेष गरी त्यो तालिम चाहिँ लक्षित छ। र आगामी दिनमा तिनै किशोर किशोरीहरूसँग हुने जुन हिंसाका कुराहरू, आफैले आफैभित्र चाहिँ द्वन्द्व भएका अवस्थाहरू छ वा मन विचलित भइरहेको अवस्थामा छन्, उनीहरूले के गर्ने भनेर निर्णय लिन सकेका छैनन्, गलत निर्णयतिर गइरहेका छन्। त्यो मात्रै होइन, यो परामर्श चाहिँ बालविवाहका केसहरूसँग पनि जोडिन्छ, मद्यपान र धुम्रपानका केसहरूसँग जोडिन्छन् र आत्महत्या पनि यो क्षेत्रमा अलिकति बढेको हुनाले त्यसलाई न्यूनीकरण गर्नका लागि पनि यो तालिमले चाहिँ पक्कै पनि भूमिका खेल्छ भन्ने उद्देश्यका साथ यो तालिम चाहिँ सञ्चालन भएको छ।
तालिम पश्चात समाजमा घट्ने नकारात्मक घटनाको न्यूनीकरण हुने आशा रहेको उपाध्यक्ष राईले बताउनुभयो।